हे गाइस, संसारको सबैभन्दा राम्रो मान्छेको भ्लगमा हजुरलाई welcome छ। अरू मैले काम केही पनि नपाएर यत्तिकै बेरोजगार बसेर अब मैले सोसल मिडियामा जोडिन्छु भन्ने आजदेखि मैले निदो गरेको छु। जोडिन त म धेरै पहिलादेखि नै जोडिएको थिएँ, तर अब कन्टिन्यू दिन्छु। मेरो टार्गेट भनेको 365। म एक वर्षमा सोसल मिडियामा के गर्न सक्छु त भन्ने मैले रिसर्च गर्दैछु। के साँच्चीकै सोसल मिडिया एकदम धेरै मान्छेलाई अघि बढाउँछ? यसो सुन्दाखेरि त त्यस्तै त्यस्तै कुरा पो सुन्छु म त। सोसल मिडियाले धेरै अगाडि बढाउँछ भन्ने सुनेको छु। अब मैले 365 दिनमा यदि म युट्युब, फेसबुक, टिकटकमा लागेँ भने मैले के प्रगति गर्न सक्छु? आज मेरो यो डे 1 भलक सुरु हुँदैछ, संसारको सबैभन्दा ह्यान्सी मान्छेको भ्लगमा। अब यत्तिकै छु, बेरोजगार छु, के गरौँ के गरौँ जस्तो लाग्छ। काम गरौँ भने जाँगर लाग्दैन, के बिजनेस गरौँ भने पैसो छैन, नेपालमा गर्न साह्रै गाह्रो छ। त्यही पनि अब चाहिँ आफ्नै मोबाइलदेखि भलक बनाउँछु भन्ने मैले सोचेँ। कस्तो हात दुख्दो रहेछ यी, यो हात दुख्यो, मोबाइल समाउँदा पनि यो हात दुख्यो, आमामामामा। अनि कसरी हुन्छ प्रगति हाम्रो? खासै प्रगति त होला जस्तो त मान्दै मान्दैन म। अब बेरोजगार, तपाईँ पनि बेरोजगार होला, हो बेरोजगार, म पनि बेरोजगार, तपाईँ पनि बेरोजगार, सबै बेरोजगार। अब 365 दिनमा मैले के गर्न सक्छु युट्युब प्लेटफर्ममा भनेर म लागेको छु। ननुहाएको पनि त्यही 10-12 दिन भयो होला, कस्तो ज्वरो आएछ, रुगा खोकी भन्ने कुरा त्यस्तै लागेको छ। आजदेखि म लाज शरम केही पनि नमानेर म एकदमसँग युट्युबमा जोडिनेछु, बबाल तरिकाका भिडियोहरू दिनेछु, होइन? जे आउँछ यथार्थ म त्यही बन्नेछु, मोटो भलगर खतरा या ऊ सोसल मिडियामा खतरा जम्नेछु भन्ने मैले निदो गरिसकेको छु आजदेखि। यो मेरो फर्स्ट भ्लग हुनेछ। आज मैले के के गर्छु त? ए साँच्ची भनेको यार, आज म के गर्ने होला? ए है त, म त बेरोजगार पो हो त, म त बेरोजगार हो। म बेरोजगारले के गर्न सक्छु? सुत्ने उठ्ने खाने मात्रै हो क्या, साँच्चै भने हो, त्यही मात्रै हो। तर म तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने छु, तपाईँहरूलाई हँसाउने छु, तपाईँहरूलाई रुवाउने छु, ओ खतरा दिनेछु, म आग लगाइदिनेछु, आग, होइन? मलाई क्यारिकेचर पनि गर्न आउँछ नि, थाहा छ।
अब मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई आश्चर्यजनक लाग्छ। साह्रै अचम्म लागेर आइरहेको छ मलाई, साह्रै आश्चर्यजनक लागेर आएको छ मलाई। अब मैले 365 दिनमा म युट्युबमा जोडिन्छु, मैले लगातार भिडियोहरू बनाउनेछु, म कतिको प्रगति गर्नेछु भन्ने कुरा त्यहाँबाटै थाहा हुनेछ। म रमाइलो भिडियो पनि बनाउँछु, तपाईँहरूलाई रुवाउने भिडियो पनि बनाउँछु। म एकदम मल्टी ट्यालेन्ट मान्छे हो भन्ने मलाई लागिरहेको छ। बिहानी एकदमसँग म दिन प्रतिदिनका एकदम एकदम बबाल बबाल भिडियोहरू बनाउनेछु भन्ने मलाई लागिरहेको छ।
आज वास्तवमा सोचिरहेको थिएँ नेपाली डेटमा 2082 एक महिना 1 गतेको दिनबाट, नयाँ वर्षको दिनबाट सुरुवात गरौँला भनेको थिएँ। तर नयाँ वर्षको दिनदेखि यताको दिन 2082 एक महिना 2 गतेको दिनदेखि मैले भ्लग स्टार्ट गरेको छु। म अब 2083 एक महिना 2 गतेको दिनमा म सबै यथार्थहरू हेर्नेछु, मैले के कुरा एचिभहरू गरेँ, होइन? यदि साँच्चीकै युट्युबमा एकदम लागि परेर मेहनत गरेपछि सफल मान्छे हुन्छ त कि हुँदैन भनेर मैले त्यो रिसर्च गर्दैछु। मैले के गर्नेछु यो एक वर्षको पिरियडमा, म एक वर्षसम्म के गर्नेछु, म कहाँ पुग्नेछु अथवा म कहाँ झर्नेछु, मैले के गर्नेछु। ल मैले आजदेखि एकदम तरिकाले मैले सबै कुराहरू मैले एक वर्षको पिरियडमा म कस्तो हुनेछु, म यो देशमा रहनेछु कि छैन, म बाँच्ने छु कि छैन, होइन? एक वर्षको पिरियडमा त्यो सबै यथार्थ कुराहरू लिनेछु, होइन? म घुम्न कता जानेछु, होइन? म चाहिँ के गर्नेछु, सबै कुराहरू हुनेछ, होइन? ल ठिक छ, अब म आज मैले के के गर्नेछु त्यो तपाईँहरू हेर्नुहोला है त। के गरौँ के गरौँ के गरौँ के गरौँ, रुममा बसिरहेको छु, बोर लागिरहेछ। तपाईँहरूलाई म के गरेर देखाउने होला, साँच्ची भनेको म के गरेर देखाउने होला, रोक्नुहोस् है, म तपाईँहरूलाई पानी खाएर देखाउँछु। म पानी खान्छु यार। मिठो रहेछ पानी, तपाईँहरूले खानुहुन्छ कि नै पानी कहिले? मिठो रहेछ। के गरौँ के गरौँ लागेको थियो, मैले पानी खाएँ, देख्नुभयो होला तपाईँहरूले। म जस्तो बेरोजगार भएपछि कहिले पानी खाने, कहिले कहिले चिकन चबाएर खाने, यही त हो नि होइन। अझै पनि देख्नुहोस् म के के गर्छु होइन, म त के गर्छु थाहै छैन क्या साँच्ची भनेको। ए म अब यहाँदेखि ढोका खोलेर बाहिरतिर जाँदैछु। अब बस्दा बस्दा लास्टै झ्याउ लागिसक्यो, बोर लागिसक्यो। म इलेक्ट्रिसियन हो नि त, तल गएर एउटा फ्यान जोडिदिनु पऱ्यो होइन। बोलाइरहेको थिएँ अस्ति नैदेखि बोलाइरहेको थिएँ, फ्यान जोडिदिनु जानु पऱ्यो। लास्टै झ्याउ लाग्छ यार, दिमाग दुख्ने दायाँ बायाँ होइन, बवाल झ्याउ लाग्छ नि त होइन। जान्छु म तल एउटा फ्यान जोडिदिन्छु, फ्यान जोडेर आउनु पऱ्यो होइन, फ्यान जोड्न जानु पऱ्यो। आज अब कसरी दिन बिताउने हो त हेरौँ।
कति आएको छ तपाईँ?
अब झ्याउ लागिसक्यो। अब झ्याउ लागिसकेपछि अब के गर्ने भन्दाखेरि मैले भनेको थिएँ नि म फ्यान जोड्न जान्छु भनेर, म चाहिँ फ्यान जोड्न आएको छु यता तल गाउँतिर। अनि साना फुच्चे भाइहरू, रमाइला भाइहरू भेटेका छन्।
हेलो
भाइ हाई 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 गरिदियो केटा हो।
हाई,
अनि तिमीहरूलाई के के आउँछ भन त?
के म
गाउन नाच्न के के आउँछ?
गाउन आउँछ, नाच्न आउँछ, नाच्न आउँछ,
गाउन आउँछ, नाच्न पनि आउँछ गाइस।
हो ल गाइदेऊ न, ल ल बाबुले पहिला बाबुले खाइदिन्छ, ल गाइदेऊ।
हजुर,
बिगी बिगी बातमा केसा लागेर
यस ल बाबुले गायो, ल अब तिम्रो पालो।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहारीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर, हामी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हेरेको हेरे।
हात भएर पात भएर
वाउ, अब बाबुको पालो ल।
नमस्कार। मेरो यस्तै छ पारा, म आकाशको तारा। बस।
बास हो क्या। अब बाबु आइज आइज।
हजुर
के हो तिम्रो नाम बहिनी परिचय पाऊँ।
अर्को के, अर्को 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 ल ल गा।
अर्को आउन। के हो तिम्रो नाम बहिनी परिचय पाऊँ, हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, पाट भएर पट भएर क्युटी भएर, हामी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हेरेको हेरे।
हेलो गाइस, हामी आज दाइहरूमा चाहिँ पङ्कज हामी हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
यो नानी खै नानी ओ भागिहाल्यो त्यो त बाठी थियो नि।
नानी भाइ
आमा रमाइलो भयो, भाइहरूसँग भेट भयो होइन। अब एकैछिन भयो भने बोरिङ लाइफ, अब हल्का रमाइलो भयो।
गाइस हुन्छ
ल भाइहरू है, ल हेर्दै गर है। यामार बिजन ओली, यामार बिजन ओली भन्ने छ युट्युब च्यानल चाहिँ, त्यो युट्युबमा छ।
हजुर, फेसबुकमा छ।
अब तिमीहरू पनि युट्युब च्यानलमा आउँछ थाहा छ कि नै?
हस्, म त
अब भाइहरूले भए पनि एउटा सब्सक्राइब भयो भने बढ्ने छैन होइन, सब्सक्राइब गरिदिनु छु मैले चाहिँ, हो कि नै?
हो गाइस।
हो ल सक्यो, अब चाहिँ चालु गर्ने हो, के हुन्छ? फाइनली अब फ्यान चल गया होइन, फ्यान चल्यो, काम भ्याइयो। किन लक्किन्छ बे यसरी, कस्तो हल्ल्यो नि तलको राम्रोसँग के छ यार, एकछिनमा हेरिदिन्छु।
हजुर तल के
फाइनली एउटा काम भ्याइयो, अब चाहिँ घर जानुपर्ने हुन्छ। म चाहिँ अब घर जाँदैछु होइन। फ्यान पनि चल्यो, ट्याक्क हावा खाएर भ्याइयो, अब घर जान्छु म। के गरौँ के गरौँ के गरौँ के गरौँ, झ्याउ लाग्यो। अब यति धेरै कपडा धुनु छ यार मासमा, हेर त पुरै यति धेरै कपडा धुनु छ यार। अब कपडा धुनु पऱ्यो एकछिन, अब कपडा धुन्छु। रुगा पनि लाग्छ, अब बिरामी पनि भएको छु होइन, तर कपडा धुनुपर्ने हुन्छ।
लाइन पनि आएको छैन, अब यसो मोबाइल सोबाइल चलाउने हुन्थ्यो। बेरोजगार भइसकेपछि अनेकौँ दिमागहरू चल्दो रहेछ। अब म के गर्छु के गर्छु, गर्न त खतरा चिज गर्ने हो होइन, फार्के राख्नेवाला काम गर्ने हो। अब म कपडा धुन्छु है त, अरू त के थाहा पाउँ र। थाक्यो यार, भनेको थिएँ नि मैले कति धेरै कपडा छन्, अघि भिजाएको थिएँ, अहिले चाहिँ धोएँ अब। अनि ढाडै दुख्यो कि कस्तो यार, यसो सोच्दाखेरि कहिले बिहा गरौँ क्या जस्तो लाग्छ यार। माया टेक्ने कपडा सपडा बुढीले बुढी ल कपडा धोइदिए त भन्दाखेरि ट्याक्क पारेर धोइदिनु त हुन्छ यार। गाह्रो छ माया टेक्ने, बुढो पनि भइन्न क्या यार, जुङ्गै आउँदैन नि यार। माया टेक्ने जुङ्गा आयो यस्तो झ्याप्प पालौँ भन्ने सोचिरहेको हुन्छु, माया टेक्ने जुङ्गै आउँदैन नि यार, माया टेक्ने जुङ्गै आउँदैन नि यार। हेर न यी दारी यस्तरी पालाउन सोचिरहेको माया टेक्ने यार, ए जिन्दगी जान लागिसक्यो तर दारी चाहिँ आउने भएन नि यार। माया कस्तो होला अचम्म होइन, गाह्रो छ नि। कपडा सपडा धोइयो, अब भोक लागे जस्तै भएको छ, अब किचनमा जानु पऱ्यो, केही खानेकुरा छ भने खानु पर्ला यार। कपाल पनि लामो भएको छ यार, अब काटौँ जस्तो लागिरहेको छैन। माया त्यो 150 रुपियाँ लगाइन्छ क्या यार, 150 लाग्छ नि यार। 150 लगेपछि त अनि सक्छ त कसरी सक्दैन नि होइन, पैसै हुन्न, बेरोजगार जिन्दगी, गरिब कान्छो यस्तै छ जिन्दगी। फाइनली नुहाउने कार्यक्रम पनि सक्यो होइन। त्यही ननुहाएको धेरै त भएको थिएन होइन, त्यही 3 महिना र 4 महिना जति भएको थियो, त्यही पोहोर सालको दसैँमा नुहाएको। अनि यही साल अब यही सालमा अब नुहाइयो होइन। यस्तो फर्ममा आएको छैन शरीर होइन, पुरै मान्छे आयो भने पच्याक पच्याक हान्छु जस्तो लागिरहेको छ कि, यस्तो फर्ममा आएको छ, मान्छे अगाडि आयो भने त पच्याक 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 मुट्कीले क्या होइन, पच्याक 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 हान्छु हान्छु जस्तो लागिरहेको छ कि, यस्तो यस्तो आँट आइरहेको छ कि मलाई आँट आइरहेको छ होइन। शरीर पुरै फर्ममा क्या, पुरै जबरजस्त यो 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 खालको होइन। अब पानी सानी खानु पऱ्यो, अनि नास्ता पनि खानु पर्ला यार, भोक लाग्यो जस्तै भएको छ यार। पानी पनि खानु पऱ्यो, पानीको कमी जस्तो पनि मानिरहेको छु होइन, अलिअलि पच्याक पच्याकै होइन। यस्तो पावर भरेछ के भनौँ आज नुहाएर होइन। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नास्ता मेवा छ, अब यसलाई कटिङ गरेर अनि खानुपर्ने हुन्छ। ठ्याक्कै झक्कै लाउँछु नि होइन। म एउटा कुरा भन्दैछु, तपाईँहरूले यस्तै सेपको केही कुरा देख्नु भएको छ कि नै? यस्तै वाला केही देख्नु भएको छ कि नै? कुरा बुझियो। ल म खाँदैछु है त, एकछिन है। फलफुलहरू सधैँ खानुपर्छ होइन, फलफुल चाहिँ सधैँ खानुपर्छ कि एकदम शरीरको लागि फाइदा हुन्छ। माटो नै कहाँ कहाँ चुन्छ यार, 28 करोडको यो के सकिन्छ त खाना? त्यो एउटा खाएर आधा आधा खाएर मगाएँ, गाह्रो भयो यार। त्यही पनि let's try. मान्छेले गर्यो भने के हुन सक्दैन, सबै हुन्छ।
तप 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 गरेर चुन्छ कि नै कहिले भनिदेऊ त तिमी। धेरै खाना गाह्रो हुँदो रहेछ यहाँ। चुइसिदियो यार। अघि मोलो थियो, अहिले त के नुनिलो नुनिलो जस्तो यार। सकिँदैन, यति बच्यो खान सकिनँ, खाना आउनु होला है। आया है गाह्रै भयो यार साँच्ची भनेको। ओके, आजको भलग मैले आजको संसारको सबैभन्दा ह्यान्सी मान्छेको भलग मैले यही नै इन गर्दैछु। ओके गाइज, अब फेरि डे 2 मा कस्तो हुन्छ त्यो हेर्नु होला। आज डे 1 मेरो भलग 1, ओके हेर्नु होला है त।
साह्रै अचम्म लाग्छ मलाई, ताजुब लाग्छ, एकदम हेर्नुपर्छ है त।